हेलो साथीहरू, नमस्ते। तपाईँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु एस सुबोध माली फेसबुक पेज र जब नोटिफिकेसन युट्युब च्यानलमा धेरै धेरै स्वागत गर्न चाहन्छु। आज हामी विभिन्न किसिमका कुराकानी गर्न गइरहेका छौँ र हिजोदेखि नै ब्लग आएको छैन, त्यसको लागि सरी। टाइम नभ्याइ नभ्याइ पनि एकछिन अलिकति टाइम निकालेको छु मैले तपाईँहरूको लागि। र यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला र फेसबुक पेजमा नयाँ हुनुहुन्छ भने फेसबुक पेजलाई फलो गर्नुहोला, फलो गर्न नबिर्स्नुहोला। र आज हामी कुराकानी गर्नेछौँ जापानको फेस्टिभलको बारेमा, जुन अगस्त महिनाको 3-4 तारिकतिर यहाँ जापानमा धुमधामले चाडपर्व मनाइने गर्छ र त्यो चाडपर्वको बारेमा हामी आज विशेष रूपमा छलफल गर्नेछौँ। यो चाडपर्व के हुन्छ कि यहाँ जापानमा ठुलो पर्व जस्तै हामी दीपावली हुन्छ, दीपावली जस्तै पटाका पड्काएर विभिन्न ठाउँहरूमा गएर एकदमै धुमधामसँग मनाइने गर्छ। जुन अस्ति हामीले हेरेको थियो, तपाईँले देखाइदिएको छु, यहाँ साइडमा चलिरह होला, साइडमा हेर्नु होला। कुनै समुद्र खोलामा या नदीको खोलामा त्यहाँ एकदमै शान्त वातावरण होस्, यहाँ केही नै क्षति नहोस् भन्ने किसिमले त्यहाँ गएर मान्छेहरू भेला भएर त्यहाँ ठुल्ठुला, एकदमै ठुल्ठुला पटाकाहरू पड्काइने गर्छ। जसमा यहाँ हेर्न सक्नुहुनेछ तपाईँहरूले, यहाँ हेर्न सक्नुहुनेछ, साइडमा चलिरहेको छ, यहाँ हेर्नुहोला साइडमा चलिरहेको छ। र एकदमै हामी अस्ति रुममा आउँदाखेरि एकदमै एउटा पटाका पड्काएपछि ब्लास्ट के भयो भनेर हामी तर्सिएर बाहिर निस्किँदाखेरि माथि एकदमै चम्किरहेको थियो। अब अस्ति कतारमा जस्तै बम फालिरहेको थियो होइन, त्यस्तै कतार र एउटा कुन देशको लडाइँ भएको थियो, त्यो कतारमा बम फालिरहेको थियो नि, त्यस्तै गरेर यहाँ जापानमा अट्याक गर्यो कि कसैले, हामी सबै नेपालीहरू साथीहरू तर्सिए। तर खासमा बाहिर हेर्दाखेरि र एक जापानीसँग सोद्धाखेरि त्यो हाम्रो चाडपर्व हो, त्यो नडराउनु, राम्रोसँग बस्नु, त्यो केही हुँदैन, हाम्रो चाडपर्व मनाइएको हो। त्यहाँ धेरै अगाडि समुद्रको छेउमा यो पटाका पड्काइएको छ, तपाईँहरू टेन्सन नगर्नु, नआत्तिनुहोस्। हामी आत्तिनुको कारण के थियो, त्यो पटाका एकदमै बम जस्तो हुन्छ नि, आया जस्तै आक्रमण गर्छ आतङ्कवादीहरूले या कुनै अर्को देशबाट एकदमै आक्रमण हुन्छ, त्यस्तो गरेर बडाङ बडाङ पड्किरहेको थियो। र विभिन्न किसिमका जस्तै आउँछ माथिबाट, जस्तै कतारमा तपाईँले हेर्नुभयो होला, कतारमा कसरी एकैचोटिमा 8वटा 10वटा पड्किरहेको थियो, बमहरू फालिरहेको थियो। त्यस्तै गरेर यहाँ पनि पटाका पड्काइरहेको थियो। र मेन डर लाग्ने कुरा के थियो, जब पड्किन थाल्यो तब 8-10वटा हेलिकप्टर त्यसको वरिपरि घुम्न थाल्यो होइन। त्यसपछि झन् शङ्काको कुरा बन्यो, शङ्काको कुरा बनिसकेपछि तुरन्तै हामी बाहिर निस्किएर त्यसपछि हेरेँ अनि जापानीसँग सोधेँ, अनि उहाँले यस्तो भन्नुभयो कि नडराउनुहोस्, हामीले चाडपर्व मनाइएको छ, यसमा हाम्रो वर्षमा एक दुईचोटि चाडपर्व मनाइन्छ, जुन अगस्तमा 4 तारिक मनाइएको हो, नआत्तिनुहोस्, राम्रोसँग बस्नु, केही हुँदैन। त्यसपछि हामीलाई ढुक्क भएर अर्को अन्त्य गएर पनि हामी हेर्ने प्रयास गरेँ, तर ठुल्ठुलो घरहरू भएर बिल्डिङ भएर हेर्न पाइएन। तर बाहिर एकछिन अलिकति निस्किँदाखेरिको दृश्य हो, हेर्नु होला। र मैले केही सोसियल मिडियाहरूबाट, टिकटकहरूबाट, फेसबुकबाट यो भिडियो पनि उपलब्ध गराइदिएको छु तपाईँहरूको लागि, एकदम हेर्नुहोला र भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। आजको लागि भिडियो यतिकै रहेको छ र अहिलेसम्म नै च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला र फेसबुक पेजमा नयाँ हुनुहुन्छ भने फेसबुक पेजलाई फलो गर्नुहोला। सुबोध माली फेसबुक पेज रहेको छ। र अहिलेसम्म नै च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गर्नुहोला र एउटा सानो र मिठो कमेन्ट गरिदिनु होला तपाईँको मायाको चिन्हको लागि। र आजको लागि भिडियो यतिकै रहेको छ। फेरि अर्को भिडियोमा पुनः भेटघाट हुने नै छ। तबसम्म बिदा दिनुहोस्। हस्त नमस्कार, जय नेपाल, राधे राधे।